आउनुहोस्, छिटो आउनुहोस्।
मुटु कमजोर भएको छ।
पछाडि पछाडि हिँड्ने। कुनै पनि चाबी छैन।
कुनै पनि चाबी
50 जना यो भित्र बस्छन् होइन?
त्यो चाहिँ थाहा भएन सर मलाई। म नयाँ नयाँ स्टाफ हो, मलाई त्यो पनि थाहा 2 महिना भयो।
कति भयो? 2 दिन भयो आएको?
2 महिना।
यहाँ हामी यहाँ आउनु त। तपाईँले त यो चाबी तपाईँहरूसित हुँदैन।
हुँदैन सर।
भनेपछि बाहिरै छ यसको चाबी।
हामीसँग हुँदैन सर यसको चाबी। हाम्रो तल रेस्टुरेन्टको रुमहरूको मात्रै हुन्छ।
मैले गल्ती भएछ गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ। जो जो छ सबैलाई कारबाही हुन्छ। सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छ। जसले गल्ती गरेको छ। आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ड पनि भएँ।
त्यो बजेट चाहिँ हामीले 92 लाख दिएको थियो, तर काम चाहिँ 54 मात्रै भयो।
54 लाखको असार बसन्तमा होला।
होइन।
एकजनाको लागि 5500, दुईजनाको लागि 11,000, दुईजना बस्यो भने 2000। यो यस्तो कतिवटा छ दुई बेडको? यो 12वटा छ, नोट गर्नुहोस् है। ल हिँड्नु न, अगाडि हिँड्नु।
धेरै भिड नगर्नु है साथीहरू।
कति कति लिनुहुन्छ पैसा यहाँ रुमको? आश्रमको 3500, नन एसी रुमको 1000, एसी डिलक्सको
2900।
खेद्नुहोस् है यो। यतिकै बुझाएको यो।
भिडियो खिचेछ भने चाहिँ हामीलाई उपलब्ध गराएको छ।
यो ह्यान्डओभर गर्दाखेरि भारतीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यू बिचमा चाहिँ नि त्यो उ गर्ने बेला यही हो भवन।
भवन होइन, यस्तो थियो।
यस्तो थियो।
भने आन्तरिक संरचना चेन्ज गरेछ होइन। त्यो धेरै कुरा हामीले भोलिकै प्रतिवेदन
जाउँ, कता भयो अब?
सर, यहाँनिर छ।
ल जाउँ। यस्तो कतिवटा बेड छ?
हाम्रो 21।
21वटा। 21वटा 350 रुपियाँवाला बेड छ होइन? अनि बाँकी?
बाँकी 1000को छ सर।
1000को कतिवाला, कतिवटा छ?
1000को हामीसँग 12वटा छ।
12वटा।
12वटा बेड मात्रै?
12।
रुम कतिवटा बेड?
बेड त डबल
24वटा।
24वटा।
तर एज पर गेस्ट रिक्वेस्ट हामी त्यसलाई एउटै रुममा हामी तिनजना चारजनासम्म
ए ओके।
अनि अर्को 2900को कतिवटा छ?
2900को 61वटा छ।
61वटा रुम बेड।
हजुर।
रुम कि bed? Room.
61 room.
Bed कतिवटा?
बेड त sir as per guest request हामीले तिनवटा चारवटासम्म गरिदिन्छ।
ठिक छ। अनि 5500को कति छ?
ल, हेरौँ त अब। 5500।
5500को हाम्रो सर जम्मा दुईवटा, एउटा अझ स्टिल कन्स्ट्रक्सन नै हुँदैछ, त्यो कम्प्लिट भएन। दुईवटा चाहिँ जुनियर सुइट छ।
तपाईँको टोटल बेड कति छ?
टोटल बेड हाम्रो 75वटा छ।
होइन होइन, टोटल रुम हो 75।
रुम 75 हो।
रुम बेड कति छ?
बेड चाहिँ हाम्रो सर गेस्टको अहिलेसम्म म्याक्सिमम् हेर्दाखेरि 350सम्म हामीले गरेको
350 हुँदै हुँदैन, 180 भन्छ।
350 कसरी हुन्छ त?
सर, यस्तो थियो हाम्रो यो बेलामा चाहिँ हामीले 350सम्म गेस्टहरूलाई।
कतापट्टि जानुपर्छ हामी?
1000वाला देखाउनुहोस् त।
हुन्छ सर।
ल हिँड्दै हिँड्नुहोस्।
त्यही देखाउनु।
अन्त अब सानो गर्नु पर्छ।
यो कतिवाला हो?
सर, यो नि हाम्रो डोम अघि मैले भने नि दुईवटा हामीसँग। यो चाहिँ 1100 बेडको छ।
मलाई 1000 रुपियाँ बेडवाला देखाउनुहोस् त।
ए हस् सर।
यही फ्लोरमा छ कि माथि छ?
सर, तल पनि छ, हाम्रो माथि पनि फ्लोर पनि छ, दुइटै फ्लोरमा छ सर।
यो कति वाला?
सर, यो हाम्रो चाहिँ स्टोरको लागि मात्र।
ल, 1000। दुईजना बस्यो भने 2000। यो यस्तो कतिवटा छ दुई बेडको?
यसको हाम्रो सर 12वटा छ सर।
यो 12वटा छ, नोट गर्नुहोस् है। यो 12वटा छ। यो नन एसीवाला 1000 रुपियाँ एउटा बेडको, दुईवटा बेडको 2000, नन एसी, एट्याच बाथरुम भएको 12वटा होइन? ल, 12वटा। अनि 350 वाला कतिवटा बेड?
21 छ।
21, 21वटा रुम। बेड कति?
दुईटा रुम, 21, 21।
ए, दुईवटा रुममा 21 मात्रै होइन? ठिक छ, ओके। यो 1000वाला कतिवटा बेड?
1000वटा हाम्रो मल्टिप्लाई 2 गर्दाखेरि 24।
24 बेड यो भयो। उताको कति बेड भयो?
उता 21।
21। अनि 1500 वाला?
1500 वाला माथिपट्टि छ सर।
1500 छैन, 2900 छ।
2900 वाला।
2900 वाला कति?
2900 वाला माथिपट्टि छ।
63वटा भन्नुभयो होइन यो रुम?
61वटा सर।
61।
हजुर सर।
61 इन्टु बेड कति?
बेड सबैमा सर यस्तो छ, हाम्रो किङ साइज बेड र डबल सिङ्गल बेड छ। हाम्रो यो डबल बेड चाहिँ, किङ साइज बेड चाहिँ it's almost 12 छ सर। भन्नाले जोइन्ट बेड हुन्छ नि सर, साइजको ठुलो बेड।
जाउँ, एकचोटि त्यो पनि देखाउनुहोस् न है। आउनुहोस् न यहाँ। घनश्यामजी, अलि एक्टिभ हुनुहोस् न यार, के गर्नु? यहाँ आउनुहोस्, छिटो आउनुहोस्।
मुटु कमजोर
के हो? पछाडि पछाडि हिँड्ने। ल, यो भन्नुहोस् त, यो पर्खाल कति लाखको हो? यो कसको पालामा भएको यो? कहाँदेखि कहाँ हो भन्नु त?
लडेको होइन हजुर, बस्ती नै जाने
कहाँदेखि कहाँ लडेको भनेको?
यो
कति मिटर लामो? कति मिटर लामो?
मिटर चाहिँ मैले याद राखिनँ होइन हजुर।
भुक्तानी तपाईँहरूले गर्नुभएको छ?
54 लाख।
54 लाख। कहाँदेखि कहाँ? ल, देखाउनुहोस् न हातले। ल, भन्नुहोस् त, कहाँदेखि कहाँ हो?
यो लगा ठाउँ।
कहाँदेखि?
यो कालो यहाँदेखि उता परसम्म। त्यो ढुङ्गाको आकारले निकालेर यहाँदेखि उता।
यो प्लास्टर नगरेर?
हजुर।
यहाँदेखि कहाँसम्म?
यहाँदेखि परैसम्म।
कति घनमिटर हो यो?
त्यो त उसमा कागजमा हेर्नुपर्छ, मैले ठ्याक्कै कन्ठ भएन अहिले।
यहाँदेखि कहाँसम्म?
परै, परै हजुर।
ए।
यो पल्लै छेउसम्म जुन
यो भत्किएपछि पशुपति क्षेत्र विकास कोषको बजेटबाट हामीले यो बनायौँ, होइन?
हजुर। त्यो चाहिँ पानी ठुलो परेको थियो नि पोहोर हजुर, त्यही बेला भयो क्या, अनि रातारात।
कसरी टेन्डर गरेर बनाएको कि त्यत्तिकै बनाएको?
टेन्डर गरेरै गरेको छ, कोटेसनबाट गरेको छ।
कसले बनाएको?
परिषदबाट निर्णय गरेर गरेको छ।
कोटेसन गरेको?
परिषद निर्णय गरेर गरेको।
कोटेसन गरेपछि त त्यो टेन्डर भएन नि त, कोटेसन त टेन्डर त हुँदैन। कति लाखको हो?
त्यो बजेट चाहिँ हामीले 92 लाख छुट्याएको थियो, तर काम चाहिँ 54को मात्रै भयो।
54 लाखको। असार बसन्तमा होला?
होइन, असारमा त असारै पानी परेको हो, होइन?
ओ, असारकै बेला भयो।
हजुर।
ठिक छ, ल, यो पनि नोटेड भयो।
हजुर, परैसम्म त लामै छ एकदम बस्तीको।
पहिलो लुगा होला।
हेर्न पाए त हुन्थ्यो।
ए, यता पछाडि, मन्त्री पछाडि आउँदै हुन्छ उहाँहरू।
पालामा 27 लाखको वाल बनाएको भत्क्यो भनेर, होइन? त्यो हेरौँ नि त। पाउनु पर्यो।
माथिल्लो पब्लिकहरूले यो हाम्रो माथि बाटो असुविधा हो।
यो के हो त सुवेदीजी? यो के हो बनाएको? यहाँ आउनु त। के हो?
गाडीहरू पुरानो गाडी दरबारको भन्ने सुनेको थिएँ मैले। यो मर्सिडिज बेन्ज हो सर। मर्सिडिज बेन्ज।
सबै भत्काउनुपर्छ अब जेसिबी ल्याएर।
कुनै ठाउँको स्वीकृति छैन। त्यो त
स्वीकृति चाहिँ कहाँको छ त?
एकजनाको लागि 5500, दुईजनाको लागि 11,000।
हाम्रो यहाँनिर अगाडिपट्टि किचन पनि छ सर, अनि एउटा हाम्रो सिक्रेट।
होइन?
ल, यो खिच्नुहोस्। यता के टोइलेट हो यो?
म यहाँ उसमा खै छिटो गरौँ न, के भयो उहाँहरूको? होइन
बाहिर खोल्नु
जानु न, खोल्नु न यार।
उहाँले चाबी लगाएर खोल्नु। ए सुन्नु त, त्यो पछाडिपट्टि यो 308 पछाडिको चाबी खोलिदिनु है।
खोइ त मान्छे आउँदै हुनुहुन्छ।
बतासले मन्त्री ठुलो भन्नुपर्छ।
खोल्दै हुनुहुन्छ।
यहाँबाट कहाँ जान्छ बाबु?
ठ्याक्क अगाडि सर, अघि हामी यहाँ चाहिँ
त्यो बारदलीमा
भागदौड गर्न सजिलो हुने रहेछ।
भागदौड भन्दा सर यसलाई चाहिँ हाम्रो किनभने अब गेस्ट उहाँ बस्नुभयो भने उहाँलाई चाहिँ प्राइभेट चाहियो भने
बोलाउनु
खोलौँ न।
फेरि रिकल गर्नु न।
एफएनबी
एउटा दुईटा तिनवटा, एउटा दुईटा, एउटा उता।
ए हस् हस् सर हस्।
ल निस्कौँ है।
नाम चाहिँ राख्छ।
चाबी नखोल हजुर, फेरि भोलि के भन्दा मेरो सबै
कहीँको केही पनि खोल्न नमिल्ने।
बोलाउनु, बोलाएर खोल्नु न।
भइरहेछ।
ए तपाईँले खिच्नु भएको छ यहाँको? जम्मै खिच्नु भएको छ?
सबै खिचेको छु, भित्र
नाम धर्मशाला काम चाहिँ सबै हुने रहेछ यहाँ चाहिँ।
देखाउन सक्ने ऊ छैन तपाईँहरू। सुन्नुहोस् त ए भाइ,
यहाँ आउनु त अशोकजी,
उहाँलाई फोन आइसकेको छ सर।
यहाँ आउनु त। तपाईँले त यो चाबी तपाईँहरूसित हुँदैन, भनेपछि बाहिरै छ यसको चाबी।
हुँदैन सर, हामीसँग। हामीसँग हुँदैन सर यसको चाबी। हामीलाई तल रेस्टुरेन्टको रुमहरूको मात्रै हुन्छ।
ए
किसान बजारको पनि
छैन त्यो, कुनै पनि चाबी
कुनै पनि चाबी छैन। 50 जना यो भित्र बस्छन् होइन?
त्यो चाहिँ थाहा भएन सर मलाई। म नयाँ नयाँ स्टाफ हो, मलाई त्यो पनि थाहा।
कति भयो? 2 दिन भयो आएको?
2 महिना भयो। 2 महिना।
यहाँ हामी यहाँ एक दिनमा थाहा पाउनु लाग्यो, तर 2 महिनामा थाहा पाउनु। 2 महिना मात्रै भयो होइन? के नाउँ तपाईँको? अशोक के?
अशोक खत्री।
अशोक खत्री होइन? कहाँ हो घर तपाईँको?
बालकोट।
बालकोट हो? अशोक बालकोट तपाईँको घर, भक्तपुर बालकोट।
बालकोट।
कुन नगरपालिका?
सूर्यविनायक।
तपाईँलाई 2 महिना मात्रै भयो नि?
नयाँ नयाँ हो।
ल, तपाईँको स्यालेरी हातमा दिन्छ कि ब्याङ्कबाट दिन्छ?
ब्याङ्कबाट दिन्छ।
कुन ब्याङ्कमा खाता छ तपाईँको?
लक्ष्मी ब्याङ्कमा।
लक्ष्मी ब्याङ्क। जब 2 महिना मात्र भयो तपाईँलाई आएको।
यहाँ जो आयो त्यही भन्दा रहेछ अस्ति।
पनि छैन नि होइन? यो टेन्डर गर्नुको लागि परिषदको निर्णय छैन।
देखाएको छैन हजुर, परिषद निर्णय भएको छैन जस्तो
भएको छैन होइन? परिषदको निर्णय नभएपछि उसै अवैध भइहाल्यो नि, भएन?
त्यसमा चाहिँ हेर्न पाएको अस्ति मन्त्रालय मात्रै हो।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको धर्मशालाको निरीक्षणमा आएको छु म। म लगायत यहाँ छानबिन समितिका अध्यक्ष लगायत सबै साथीहरू आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ, सबलाई म स्वागत गर्न चाहन्छु। र वास्तवमा यो निरीक्षण गर्न आएको हुनाले अब भोलि चाहिँ नि 10 दिन पुरा हुन्छ, भोलि 7 दिन पुरा हुन्छ, भोलि प्रतिवेदन पेस हुन्छ। प्रतिवेदन पेस भइसकेपछि यहाँ भएका सबै कुराहरू तपाईँहरूलाई छर्लङ्ग हुने गरी पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षजीको संयोजकत्वमा यो समिति गठन भएको छ र छिटै भोलि तपाईँहरूले यो जानकारी पाउनुहुन्छ।
आज चाहिँ के के देख्नुभयो मन्त्रीजी यहाँ, के तपाईँले निरीक्षणको क्रममा?
आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ड पनि भएँ। अब बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिन्छौँ।
आजको दिनमा छ नि मन्त्रीज्यू, अरबौँ विश्वका नागरिकहरू यसो सनातन हिन्दू धर्म मान्छन्, ती नागरिकहरूको आस्थाको प्रतीक भगवान् पशुपतिनाथको आँखै अगाडि धर्म बेचिएको छ, धर्मशाला बेचिएको छ। ती बेच्ने मान्छेहरूलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया मन्त्रीज्यूले अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न?
होइन, यो के के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ।
मन्त्रीज्यू, यो गल्ती चाहिँ हाम्रो बतासको हो कि अनि त्यसपछि यो पशुपति विकास कोषको हो, त्यो चाहिँ छर्लङ्ग पार्ने?
त्यो त भोलि प्रतिवेदन आएपछि अनि म बताउँछु तपाईँहरूलाई।
हजुर हजुर।
अहिले खालि एउटा कुरा मात्र के म बताउँछु भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको।
हजुर हजुर हजुर
यसमा 25 करोड भारु भारत सरकारले लगानी गरेको छ।
हजुर।
यो धार्मिक पर्यटन स्थल पनि हो। यहाँ चाहिँ आउने तीर्थालुहरूको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन्, नेपालका नागरिक, भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाउन् भन्ने हिसाबले यो बनेको हो। तर यहाँ यसो हेर्दाखेरि 5500 का पनि शानदार चाहिँ आलिसान चाहिने एउटै कोठामा दुईवटा बेड, एउटा सुत्यो भने 5500, दुईवटा सुत्यो भने 1100को दरले चाहिँ उठाउने यहाँ मैले देखेँ, 11,000 उठाउने गरी यो बनाइएको रहेछ। यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनुपर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। यो प्रतिवेदन आइसकेपछि
पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ।
त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउनेछौँ।
अब त्यो भइरहँदा
होइन मन्त्रीज्यू, किन हामीले सोधेन जस्तो तपाईँले चाहिँ राजनीतिक प्रतिशोध साधियो भन्ने किसिमले पनि यो चर्चा परिचर्चा भइरहेछ बाहिर होइन, तपाईँको यो उत्साह यत्तिकै जारी रहन्छ कि भोलिदेखि चाहिँ लगाउनुहुन्छ?
राजनीति के भन्नुभयो?
प्रतिशोध साधियो भनिरहेछ नि त यो केही विषयहरूमा त।
प्रतिशोध। पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यत्तिकै गर्थेँ, यसरी बुझ्नु होला तपाईँहरू।
यो गति रोकिँदैन त्यसो भए।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ। किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकहितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन। सबै कुरा प्रतिवेदनमा आउँछ। प्रतिवेदन आइसकेपछि सत्य तथ्यको आधारमा जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
मन्त्रीज्यू, तपाईँले त्यो दुईवटा रुम हेर्न पाउनु भएन, के भन्नुहुन्छ?
त्यो त बाहिरको चाहिने प्राइभेट कम्पनीलाई दिएको रहेछ, त्यो दिनै नमिल्ने कुरा। त्यो हाम्रो चाहिने क्राइटेरिया पनि त्यसमा मिट गर्दैन। खै उहाँहरूले धेरै रुमहरू हामीलाई देखाउनु पनि भएन। बाहिरका मान्छेलाई ल्याएर पनि यहाँ रुम दिने कामहरू हुँदो रहेछ। बिजनेस भनौँ न, बिजनेस प्रपोजलको लागि पनि त्यो गर्नुभएको रहेछ उहाँहरूले।
र यहाँ कतिपय स्ट्रक्चरहरू जुन सहमतिमा भएको थियो त्योभन्दा बाहिर गएर बनाइएको रहेछ, अवैध तरिकाबाट बनाइएको रहेछ, त्यो भोलि नै भत्काइन्छ मन्त्रीज्यू।
त्यो हाम्रो छानबिन समितिका हाम्रो सदस्यज्यू, त्यसपछि कोषाध्यक्षज्यूले पनि त्यो कुरा बताउनु भएको छ। अब त्यो प्रतिवेदन आएपछि सबै कुरा दुधको दुध पानीको पानी हुन्छ।
तपाईँ त भर्खरै आउनुभयो मन्त्रीज्यू, तर तपाईँभन्दा अगाडि रहेका कर्मचारीहरू, विभागमा रहेका कर्मचारीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्दैन?
मैले गल्ती भएछ गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ, जो जो छ सबैलाई कारबाही हुन्छ।
भन्नुको मतलब यसपालि ठुला माछा समातिन्छन् भन्न खोज्नु भएको हो?
ऋषिजीलाई त हजुरले यो हाम्रो गल्ती हो भनेर भन्नुभएको रहेछ नि त मन्त्रीज्यू।
सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छन्। जसले गल्ती गरेको छ।
ठुलो माछालाई पनि नछोड्नु होला मन्त्रीज्यूले। तपाईँको जोस जागर यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाल जनताको साथ चाहिँ रहनेछ सर।
म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो हेर्नुहोस् त।
बढ्नु भएको छ तपाईँ अझै, झन् खुसीको कुरा हो,
त्यो भन्दा 3 करोड नेपाली जनताको मलाई साथ छ।
यो जनताको मायाले हो मन्त्रीज्यू।
2 किलो फेरि बढिसकेको छ, 102 किलो भइसकेँ म।
जनताको मायाले हो सर तपाईँको।
त्यो भएर मलाई कुनै चिन्ता छैन, कुनै परवाह छैन। जे छ त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो यो धर्मशालाको त कुरा भयो,
धन्यवाद।
भोलि 4 बजे भनौँ।
पशुपतिभित्र अन्य संरचनाहरू अनियमितताहरू देखिएका छन्, जस्तो बैंकका बोर्डहरू राख्नेदेखि लिएर विज्ञापनको थलो बनाइँदैछ पशुपति मन्दिरलाई, त्यसको छानबिन कहिले गर्नु?
यी सबै विषयमा चाहिँ मैले चाहिने सदस्य सचिव हाम्रो कोषाध्यक्षजी भर्खरै उहाँ नियुक्ति हुनुभएको छ, सबैलाई मैले बोर्डको मिटिङमै मैले अब यहाँ यस्ता चाहिने प्राइभेट सेक्टरका चाहिने विज्ञापन गर्ने होइन, यहाँ कम्तीमा पनि तपाईँहरूले चाहिने देवी देवताका चाहिने होर्डिङ बोर्डहरू लगाउने, पशुपतिको मन्दिरहरू बनाउने, अनि त्यसपछि गएर भित्तामा चाहिने चित्रण गर्ने, त्यो गर्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। सरसफाइ गर्नुहोस्, पानी चिसो पानीलाई तातो पानी बनाउने, त्यहाँ भएको फोहोरहरूलाई प्युरिफाई गर्ने भनेर म सबै कुरा मैले उहाँहरूलाई भनिसकेको छु। तपाईँहरू म अहिले त म भन्दिनँ, 3 महिनामा तपाईँ पशुपति, हिजोको पशुपति र आजको पशुपति कस्तो रहेछ तपाईँहरू आफै देख्नुहुनेछ।